निर्वाचन चोखो र सौहार्द प्रतिस्पर्धाको माध्यम पनि हो, तर जित हारको प्रसंग पनि सँगै आउने हुँदा यसले धेरै मर्यादाहरू बिर्सिएर द्वन्द्वको अवस्था पनि ल्याउने गर्दछ। पानी बाराबार र बोलचाल बन्दसम्मका घटनाहरू पनि चुनावका दौरानमा हुने गर्दछन्। तर यसपटक एकै घर र एउटै छानो मुनिका नातेदारहरू मैदानमा देखिए। आखिर चुनावको मज्जा नै यही हो नि। यसै क्रममा गुल्मीको रेसुङ्गा गाउँपालिका वार्ड नम्बर 1 का महिला सदस्यको लागि दुई बुहारीले फरक फरक पार्टीबाट उम्मेदवारी दिएका छन्। लक्ष्मी पाण्डे, गीता पाण्डेलाई एउटै पदमा दुई कंग्रेस र एमाले उम्मेदवारी बनाएपछि उम्मेदवारी दिएका गीता र लक्ष्मीलाई भन्दा पनि परिवारका अन्य सदस्यहरूलाई समस्या परेको छ। लक्ष्मीको घरमा कंग्रेसको झण्डा फरफराएका छन् भने गीताको घरमा एमालेको झण्डा फरफराइरहेको छ। एउटै अनि सँगै घर भएका यी दुई उम्मेद्वारको बिहान बेलुका सँगै भेट हुन्छ, तर दिउँसो एकले अर्का विरुद्ध घर दैलो कार्यक्रम गरिरहेका छन्। तर पार्टीगत रूपमा प्रचार प्रसार गरिए पनि पारिवारिक सम्बन्धलाई भने कुनै असर नहुने उनीहरूको भनाइ छ।
मेरा गल्तीहरू हजुरहरूले बेला बेलामा केही गल्ती भए यस्तो गल्ती भयो है भनेर औँलो ठाडो गराइदिएर बोल्ने मौका दिनुहोस्, सुधार्ने मौका दिनुहोस्। म अगाडि बढेर हजुरहरूको सेवामा प्रतिबद्ध भएर मेरो पार्टीसहित सबै लागि पर्नेछौँ। अहिले एमालेलाई भोट दिएर जिताउनुहोस्।
दाजुभाइ लडेका हुन्छन्, दिदीबहिनी लडेका हुन्छन्, आमा छोरी लडेका हुन्छन्। उनी छुट्टै परिवारबाट आएको, म छुट्टै परिवारबाट आएको हुनाले पनि यसमा हाम्रो त्यो राजनीति मात्रै फरक हो, पारिवारिक रिलेसन चाहिँ केही पनि फरक छैन। हामी भोलि बिहान एकै ठाउँ हुन्छौँ। हामी एउटै आमाका छोराबाट जन्मेका र आएका हामी दिदीबहिनी हौँ। हामीलाई त्यस्तो केही फरकै छैन।
दुई जेठानी देउरानी एक अर्कामा चुनावी रसाकसीमा बाँधिए पनि अहिले परिवारमा कसलाई भोट हाल्ने भन्ने समस्याले सताएको छ। एउटै परिवारमा एउटै पदका लागि दिएको उम्मेद्वारीका कारण परिवारमा समस्या सृजना भएको हो।
थाहा भएन मलाई, अब के गर्ने बुहारीहरूले। अब मलाई अब सोधी मान्छे मैले के जाने छैन,
अनि दुईटी बुहारी मध्ये कुन चाहिँले जित्लान् भन्ने लाग्छ?
खै मलाई थाहा भएन बाबु त्यो त।
तपाईँले कसलाई भोट हाल्नुहुन्छ भन्न मिल्छ? दुईटी बुहारी मध्ये?
अब कस्तो हुन्छ उही दिनसम्म।
चुनावमा एउटै परिवारका फरक फरक पदमा फरक फरक पार्टीबाट उम्मेदवारी बन्दा परिवारलाई मत जाहेर गर्न सजिलो हुन्छ नै, तर पनि एउटै पदका लागि फरक फरक पार्टीबाट उम्मेदवारी दिँदा परिवारका अन्य सदस्यलाई भने मत जाहेर गर्न निकै गाह्रो हुने गर्दछ। तर निर्वाचनमा देखिएको यो प्रतिस्पर्धाले प्रजातन्त्रको स्वादको भने सम्मान गरेको छ नै। न्यूज 24 टेलिभिजनका लागि गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारको रिपोर्ट।